हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। क्यानाडामा जारी ग्लोबल टी20 अन्तर्गत शनिबार सन्दीप लामिछाने आबद्ध टोरन्टो नेसनल्सले ब्राम्पटन वुल्भ्सको सामना गरेको थियो। ब्राम्पटन स्थित सञ्चालन भएको खेलमा टोरन्टो नेसनल्सले टस जित्दै पहिला फिल्डिङ रोजेको थियो। टोरन्टो नेसनल्सका लागि पावर प्लेको पाँचौँ ओभर बलिङ गरेका सन्दीप लामिछाने आफ्नो पहिलो ओभरमा निकै नै महँगो साबित भएका थिए। लामिछानेले उक्त ओभरमा कुल 24 रन खर्चिएका थिए। त्यसपछि खेलको आठौँ ओभर बलिङ गरेका सन्दीप लामिछानेले उक्त ओभरमा भने मात्र 3 रन खर्चिँदै एक महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। डट बलबाट ओभरको सुरुवात गरेका लामिछानेले दोस्रो बलमा 1 रन खर्चिएका थिए भने तेस्रो बल डट फालेका थिए। यस्तै ओभरको चौथो बलमा भने सन्दीप लामिछानेले कोलिन मुन्रोलाई क्याच आउट गराएका थिए। ओभरको पाँचौँ बलमा 1 रन खर्चिएका सन्दीपले समान 1 रनका साथ ओभरको समाप्ति गरेका थिए। खेलको दशौं ओभरलाई व्यक्तिगत तेस्रो ओभरका रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा पनि मात्र 7 रन खर्चिएका थिए। ओभरको सुरुवात डट बलबाट गरेका सन्दीपले दोस्रो बलमा 1 रन खर्चिँदा तेस्रो बलमा 2 रन खर्चिएका थिए। यस्तै चौथो बल डट फालेका सन्दीपले पाँचौँ बलमा 4 रन खर्चिँदा ओभरको समाप्ति भने डट बलबाट गरेका थिए। खेलको चौधौँ ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने कुल 10 रन खर्चिएका थिए। ओभरको सुरुवाती बलमा 22को रूपमा 1 रन मिलेको थियो भने दोस्रो बल डट भएको थियो। यस्तै ओभरको तेस्रो बल वाइड भएको थियो भने चौथो बलमा 4 रन खर्चिएका थिए। ओभरको पाँचौँ बलमा 1 रन खर्चिएका सन्दीपले ओभरको समाप्ति भने 4 रनबाट गरेका थिए। यसरी ब्राम्पटन वुल्भ्स विरुद्ध कुल 4 ओभर बलिङ गरेका सन्दीपले 44 रन खर्चिँदै एक महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। आजको खेलमा सन्दीप लामिछानेको बलिङ इकोनोमी 11.00 रहेको थियो। ग्लोबल टी20मा आफ्नो पहिलो खेलमा केही महँगो साबित भए तापनि सन्दीपले विकेट लिन भने सफल भएका छन्। ग्लोबल टी20मा सन्दीप लामिछाने र सोमपाल कामीको प्रदर्शनबारे सम्पूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।